यो निर्णय थियो। मेरो नाम चाहिँ समानुपातिकमा गएको कारणले मैले प्रत्यक्षमा चाहिँ लड्न सकेन, तर लडाइँ त देशैभरि जारी छ नि, कहीँ रुकेको देख्नु भएछ, कुनै क्षेत्रमा नपुगेको देख्नु भएछ।
होइन, मधेसबाट बहुमत जिताउँछु भन्नुभयो, बहुमत दिनुहुन्छ?
हजुर, मधेसबाट जति पनि पार्टीहरू लडेको छ, नयाँदेखि पुरानोसम्म सबैभन्दा बढी प्रत्यक्षमा पनि सिट आउँछ र तपाईँको समानुपातिकमा पनि सबैभन्दा बढी मत आउँछ, एकदम 100%।
मधेसबाट आउँछ बहुमत संसद पार्टीलाई? तर मधेसी पार्टीहरू सबै एक भइसक्यो, तपाईँ बहुमत आउँछ भन्दै हुनुहुन्छ।
मधेसी पार्टी एक भएर मात्रै हुन्छ, मन मिल्नु पर्यो नि। तपाईँको मन कालो छ, अङ्गालो हानेर हुँदैन, हैन?
तपाईँ निन्द्रामै हुनुहुन्छ क्या हो? आफै कालो टोपी आएर लाएर आउनु भएको छ, अनि चाहिँ कालो कालो भन्नुहुन्छ अरूलाई।
हेर्नुहोस्, हाम्रो कालो टोपी पनि छ, कालो अनुहार पनि छ, कालो दाँत पनि छ, तर मन कालो छैन। जनताको कालो धन लुटेर मैले घर बनाएको छैन, न हाम्रो पार्टीको अध्यक्षजीले एक रुपैयाँको चाहिँ कहीँ कतै दायाँ बायाँ गरेको छ, कुनै मुद्दा मकैजमा लागेको छ, एक रुपियाँको सहकारी ठगी गरेको छ, हैन? संसद भवन जलाएछ, जेनजीको माथि गोली चलाएको छ, कुन काम गरेछ? अध्यक्षजी हाम्रो एकदम निस्वार्थ मान्छे हो, उस्तै उस्तै मान्छे उसको पार्टीमा पनि छन्। एकदम गरिबको लागि, हैन, गरिबको लागि, असहायताको लागि, अपाङ्गको लागि, विधवाको लागि, दलितको लागि, तपाईँको यो सबै वर्गलाई, हैन, जसलाई उत्पीडन बनाएछ, यो जनताको माथि चाहिँ शोषण दमन गरेछ विगतको सरकारहरूले, यो नेताहरूले, उहाँलाई माथि कसरी उठाउने, यो देशलाई कसरी नयाँ बनाउने। हाम्रै देशमा म त अझै पनि भन्छु, हर्क साम्पाङजी 5 वर्षको लागि अघि नेतृत्व गर्न सके भने, जनताले दियो भने उहाँ 5 वर्षपछि आफ्नो सो खुसीले कुनै साथीभाइ विदेश जान्छ भने छुट्टै कुरा हो, तर 5 वर्षपछि म आफ्नै देशमा काम पाएन, रोजगार पाएन, म भुक छु, मेरो बच्चा खान पाइरहेको छैन, म त्यसको कारणले विदेश जान्छु भने बाध्य बनेर कोही पनि जाँदैन। यो मेरो एकदम हृदयदेखि म यो कुरा मानिरहेको छु।
तर तपाईँहरूको नेताहरू सब एक भइसक्यो त, मधेसी नेताहरू।
मधेस नेता एक भएछ छैन, आफ्नो कुर्सी बचाउनको लागि एक भएछ, बुझ्नुभयो? कुर्सी बचाउनको लागि एक भएछ। अझै हर्क साम्पाङजीलाई अझै यो पनि कुरा आइरहेछ, किन नयाँ नयाँ नमिल्नु, नयाँ नयाँ नमिल्नु? ए नयाँ नयाँको अनुहार मात्रै नयाँ हो, विचार त पुरानै छ नि। यो डाकाहरूसँग मिलेर आफ्नो प्रतिष्ठा गुमाउनु हुँदैन।
होइन, खबरदार, तपाईँले कसलाई डाका भन्नुभयो?
हर्क साम्पाङजी जब एक्लै माइक लिएर घुमिरहेको थियो मेयरमा, तपाईँलाई यो मेरो माटो चिन्छ, यो मेरो लौरो चिन्छ, जति बेला मेयरको लागि लडिराख्नु भयो, यो दिनको लागि जान्थ्यो यो पर्चा, मान्छे यसरी भागिरहेको थियो कि हर्क साम्पाङजीको जिउ गनाउँछ। तर एक्लै हिँडेको मान्छे अहिले हजारौँ हजारजना उहाँको पछाडि छ नि, कोहीसँग मिलेको छैन। उहाँको विचार सबैभन्दा राम्रो छ, अरूसँग मिल्नु पर्दैन। यो डाका फटा दलालहरूसँग मिलेर केही छैन। मर्द भएको तपाईँको एक्लै हिँड्छ, हैन? जङ्गलमा थुप्रै जनावर हुन्छ, शेर हुँ भनेको राजा हो, हैन? त्यस्तै राजा छ हाम्रो हर्क साम्पाङजी। अरू कोहीसँग विचार पनि मिल्नेवाला छैन। यो देश बेसुवाहरूसँग त कहिले पनि मिल्न पनि मिल्दैन, हामी यो कुरामा सहमत पनि छैन र जेसुकै भयो भने मिल्दैन। एक्लै सबलाई खरानी बनाउँछ, सबलाई खरानी बनाउँछ।
खरानी बनाउँछ? तपाईँको धम्की हो यो?
एकदम धम्की हो नेपाली जनतालाई।
कसलाई धम्की तपाईँको यो?
सबै जति पनि नयाँ पुरानो जति नेपाली जनतालाई लुटेछ, सबलाई च्यालेन्ज, सबलाई च्यालेन्ज। तपाईँ लुट्ने अनि ठुलो ठुलो कुरा गरेर हुन्छ? कोसँग मिल्ने? को पक्का सफा मान्छे छ? को देशको माया कसलाई छ भन्नुहोस्? केपी ओलीसँग मिल्ने, शेरबहादुर देउपासँग मिल्ने, आफ्नै पार्टीमा हिजैदेखि जिन्दाबाद मुर्दाबाद यस्तो यस्तो पार्टीहरूमा गएर मिल्ने? यो प्रचण्ड अहिले आफ्नो कुर्सी बचाउनको लागि सबैसँग सम्झौता गरेछ। ए कस्तो तेरो पार्टीको विधान छ? लिननवाद, मार्क्सवाद सबै मिलाएर अहिले चाहिँ कुन कुन वाद ल्याएर अनि तपाईँ फुटेर जान्छ अर्को पार्टीमा, अर्को पार्टीमा। त्यो वादको संविधान कहाँ गयो? लिननवाद कहाँ गयो? तपाईँको प्रधानमन्त्री खाएको मान्छे तपाईँको पार्टी छोडेर जान्छ। झलनाथ खनाल, माधव कुमार नेपाल, यस्तो यस्तो तरिकाको पार्टी हुन्छ।
खिच्नु, खिच्नु, खिच्नु।
यो पार्टीको मान्छेहरूले जुन आफ्नै देशको पार्टीमा भएर प्रधानमन्त्री खाइसकेको मान्छे पार्टी त्यागेर जानुहुन्छ भने तपाईँको यो लिलनवाद, यो मार्क्सवादको सिद्धान्त राम्रो छैन। यो ओलीवाद, यो हर्कवादको सिद्धान्त कति राम्रो छ। यो ओली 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 भनेको देउपा भनेको होइन, होइन, छैन, छैन, छैन।
होइन, तपाईँले ओलीवादको सिद्धान्त राम्रो छ भन्नुभयो तपाईँले, होइन भन्नुभयो तपाईँले, माफी माग्नुहोस्, माफी माग्नुहोस् तपाईँले।
ओली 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 ओ ठिकै छ, ओलीवादको राम्रो छैन, ओलीवादको राम्रो छैन, होइन, होइन, ओली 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 ओलीवाद होइन, ओलीवाद होइन, ओलीवादको र यता देउपावादको, प्रचण्डवादको यिनीहरूको सिद्धान्त राम्रो छैन, त्यो मैले भन्न खोजेको।
होइन, तपाईँले अघि राम्रो छ भन्ने कतिवटा जिब्रो तपाईँको, जिब्रो कतिवटा तपाईँको भन्नुहोस् त।
अहिले भएको सिद्धान्त एकचोटिको लागि हर्कवाद मात्रै चल्छ, होइन, कुनै लिलनवाद चल्दैन, कुनै मार्क्सवाद चल्दैन। अब अन्तिम विकल्प हर्कवाद एकचोटिको लागि, होइन।
नेपाली जनता उहाँलाई सबै ठाउँबाट माया गरिरहेछ।
तर हर्कलाई त हराउने भनेर सुदन किराँतीहरू मैदानमा आयो भन्छन् धरानतिर।
तपाईँ ए सुदन किराँतीहरू होइन, तपाईँको अब यहाँको जति पनि पार्टी नयाँ पुरानो छ त्यो पार्टीबाट डोनाल्ड ट्रम्प आयो भने हर्क सम्पाङजीलाई केही गर्न सक्दैन। तपाईँ यति कुरा विचार गर्नु।
तपाईँको ठोकुवा हो यो।
माटोलाई माया गर्ने मान्छे हो के? उहाँलाई त भगवान्ले अथवा ईश्वरले गिफ्ट बनाएर पठाएछ यो देश बचाउनको निम्ति, उहाँलाई कसैले रोक्न सक्दैन। तपाईँ जति कोसिस गर्नु, जोसुकैले कोसिस गर्यो भने होइन, सबैको मुख कालो भएर त्यो ठाउँबाट आउँछ। हर्कजीलाई कसैले छुन सक्दैन। भन्नु सुदन किराँतीहरू अब त्यस्तोको नाम नलिनुहोस्, त्यो सब मेरो कामको मान्छे छैन।
सुदन किराँतीलाई के छ तपाईँको सन्देश? ल भन्नु।
बुझ्नु, यो सुदनहरूको यो दुनियाँदारी कोही छैन होइन। अहिलेको लागि माटो बाहेक अर्को विकल्प छैन। अरूको त अब के नाम लिइराख्नु, यिनीहरूको नाम लिएर आज दिनभरि अब तपाईँ जस्तो जस्तो मान्छेहरूको नाम ल्याइदिनु भयो, खाना पनि आज पाउँछु कि पाउँदैन, सब पापीहरू छ। यो सब पापीहरूलाई अब भन्छु, यो जति पुराना टाउकोहरू छ नेता जनतालाई लुट्ने, यो सबहरू हाम्रो देशलाई यदि राम्रो चाहनुहुन्छ भने अब तपाईँहरू के गर्नुहोस्, नयाँ युवाहरूलाई पुस्ताहरूलाई माया गर्नुहोस्, अगाडि बढाउनुहोस्। तपाईँ बुढापाका आफ्नो आफ्नो श्रीमती छ भने श्रीमती लिनुहोस्, छैन भने कोहीसँग गएर काशी हरिद्वार बनारस जानुहोस्, गङ्गा नुहाउनुहोस्, पाप धुनुहोस्, देशलाई कल्याण गर्नुहोस् होइन। हाम्रो देशलाई बचाउनको निम्ति तपाईँहरूले गरेको पाप धोएर आउनुहोस्। हाम्रो अहिले राजनीतिमा तपाईँहरूको ठाउँ छैन, ठेकाना छैन। हेर्नु त, यो 65 वर्षमा 70 वर्षमा वृद्धा पेन्सन बाँड्ने कति राम्रो योजना थियो होइन, किन बाँटिरहेछ त? यो यस्तो अवस्थामा बुढापाकाले कमाउन सक्दैन, जिउमा त्यति ताकत हुँदैन, त्यसको लागि तपाईँले यो सिस्टम लगाउनु भयो। अनि 85 वर्षको 84 वर्षको बुढो पाखाको दिमाग कति तेज छ, यो प्रधानमन्त्री बन्नको लागि खालि मार गर्छ, यो कुर्सीमा के टाँसेछ, अहिले पनि छोड्न सकिरहेको। त्यो भएर अहिलेको अवस्था व्यवस्थामा हर्क सम्पाङजी भन्दा अर्को विकल्प छैन। यिनीहरू
बालेन शाह प्रधानमन्त्री भनेर झापाबाट केपीसँग लड्ने कुरो भइसक्यो, तपाईँ चाहिँ नि हर्क साहबभन्दा विकल्प छैन भन्नुहुन्छ।
बालन शाहजी अब जहाँबाट लड्यो भने पनि अब बालन शाहसँग सरकार छैन। मेरो नजरले देखेँ भने मैले अझै तपाईँ अघि पनि भने अहिले काठमाडौँमा उहाँ लड्यो भने वार्डमा पनि हराइदिन्छ, यहाँको जनता यति पीडित छन् होइन, वार्डमा हराइदिन्छ, त्यो विचार गर्नु। र
भनेपछि वार्डमा पनि जित्दैन बालेन शाहले?
उहाँ कहाँ आफ्नो जन्मभूमि स्थलमा आउनु पर्यो नि, त्यहाँ किन आइरहेको छैन? आउनुहोस् न, तपाईँको आफ्नो गाउँ छ, तपाईँ जिम्मेदारको छोरा, तपाईँ ठुलो मान्छे होइन, यहाँ काठमाडौँको मेयर आफ्नै ठाउँमा आउनु न। झापामा अब कहाँ त्यहाँ सक्दैन, त्यो कहीँबाट सक्दैन उहाँले एकदम उहाँ नेपालभरिको 77 जिल्लामा जहाँ पनि लड्थ्यो जित्थ्यो बालन शाह।
ओलीलाई हराउन सक्दैन झापामा?
तर जेन्जीको हत्या गराउनमा ठुलो भूमिका, यो यत्रो संसद भवनहरू जलाउनमा ठुलो भूमिका, जति सर्वोच्च अदालतहरू जल्यो, जति डाकाहरूको फाइल जल्यो, यो सबमा बराबरको हिस्सेदार छ। किन प्रधानमन्त्री बनेन? जब तपाईँ रुमबाट खालि स्ट्याटस लेख्ने, अहिले आएर तपाईँ
स्ट्याटस त तपाईँको अध्यक्षले लेखिराख्नु भएको छ नि दिनमा 102वटा 200।
अध्यक्षजीले त 100 लेख्छ, 300 लेख्छ, जबसम्म तपाईँ हेर्दैन राम्रोसँग, जबसम्म तपाईँ सुन्दैन राम्रोसँग, तबसम्म लेखिरहन्छ।
जय छोटे पठान, छोटे पठान।
अनि अनि बालेन शाहलाई चाहिँ स्ट्याटस लेखे बस्ने भन्ने आरोप लाउने?
एकदम अरूले त थोरै लेख्यो भने तपाईँ 20 लेखिरहेछ नि होइन। एउटा पोखरीमा तपाईँ 20 हालिदियो एउटा कोनामा, पुरै पोखरीको माछा मर्छ। त्यस्तै तपाईँले एउटा स्ट्याटस लेखेर तपाईँभित्र यति ताकत छ, जसको छोरा मर्यो जेन्जी आन्दोलनमा, त्यो आमा बुवाको के बितिरहेछ त्यसलाई गएर सोध्नु न एकचोटि। जसको छोरा छोरी गयो त्यसको भित्र सोध्नु न, त्यो स्ट्याटस लेख्ने मान्छे त्यो आमा बुवालाई भेटिहाल्यो भने होइन, त्यसको जबरा सबरा सब फुटाइदिन्छ जसको छोरा मरेछ होइन। स्ट्याटस लेखेर मात्रै हुन्छ, जिम्मेवारी बोक्नु पर्दैन। जब राजीनामा दिइसक्यो त्यसपछि किन गोली चल्यो, त्यसपछि यत्रो भवनहरू किन जल्यो, कारागारहरू किन टुट्यो, यत्रो कैदीहरू किन भाग्यो, यत्रो पुलिस प्रशासनको हतियारहरू किन खोस्यो?
यो त केपी ओलीलाई सोध्ने होला नि त तपाईँले।
केपी ओली राजीनामा दिइसकेपछि कसले गरायो? कसले गरायो? उपमहानगरको मेयर साहबले जब संसद भवन जलिरहेको थियो फायर ब्रिगेड पठाउनु पर्दैन, दमकल पठाउनु पर्दैन। यो हाम्रो सबैको साझा सम्पत्ति थिएन, यो मेयरको बाउको सम्पत्ति थियो थिएन नि। यो सम्पत्ति जलाउनमा तपाईँको ठुलो भूमिका रहेछ।
भनेपछि केपी ओलीलाई जिताएर बालेनलाई हराउने तपाईँहरूको योजना हो माटोको।
होइन, एकदमै होइन। केपी ओलीको त कामै छैन। त्यो किडनी नभएको मान्छेलाई अब तपाईँको जेलको व्यवस्था बनाउनु पर्छ, त्यो कुन जेलमा जान्छ होइन? यो चुनाव लडे पनि नलडे पनि होइन, यो चुनाव पछिको तपाईँको यो जति ठुलो टाउकोहरू छ, अब यसको त महिलाको किडनी लगाएको मान्छे यसलाई राम्रो जेलमा हाल्नुपर्छ, बुझ्नुभयो? अलि दायाँ बायाँ फेर्न पनि होइन गाह्रो हुन्छ भोलि गएर होइन, त्यसलाई काम छैन। त्यो कहीँ गएर पनि होइन बालन शाह जित्छ कि त्यहाँ अब के भन्छ तपाईँको केपी ओली जित्छ कि, त्यो हार जितमा मैले टिका टिप्पणी गरेको छैन। तर जसरी पनि उहाँ जितेर पनि हारेर पनि नेपालको जनताको मन जित्न सकेको छैन। जुन डकैती तपाईँले गर्नुभएछ त्यसको लागि तपाईँको जेलमा जानै पर्छ। अब कुन जेलमा जानको लागि तपाईँले राम्रो हुन्छ भने त्यो जेलको नाम सोचिराख्नु। दिल्ली बजारमा जानुहुन्छ कि नकु कारागारमा जानुहुन्छ कि त्यो व्यवस्था मिलाउनु छैन, त्यो काम छैन।
सेन्ट्रल बाँकी रहेछ।
यदि जान जोगाउनु छ भने होइन जनताको बिचमा आएर माफी मागेर राजनीतिकबाट सन्यास लिनुहोस् होइन, हर्कजीले गरिरहेको कामलाई सम्मान गरेर अगाडि बढ्नु। तपाईँको काम छैन, न तपाईँको पार्टीको काम छ, न तपाईँको सिद्धान्त राम्रो, न विधान राम्रो होइन, कसैको राम्रो छैन अहिलेको अवस्थामा।
भनेपछि ओलीलाई पनि हराएर बालनलाई पनि सेकाएर झापामा हर्कले जित्छ झापा 5मा।
हर्कजीलाई हेऱ्यो भने एकदम 100% हो।
तपाईँको यो खुलासा
200 बजे म किन भन्ने, ओलीजी त्यहाँ प्रतिस्पर्धामा छैन होइन, ओली साहेबको जमानत जब्त हुन्छ, त्यस्तै बालन शाहको पनि जमानत जब्त हुन्छ होइन, प्रधानमन्त्री होइन। त्यहाँ भनेको हर्क सम्पाङजीको जुन हाम्रो त्यहाँबाट प्रत्यक्षबाट होइन समीर तामाङजी, उहाँ भारी बहुमतले होइन जमानत जब्त गराउँछ उनीहरूको, र भारी बहुमतले उहाँ चाहिँ हर्क सम्पाङजीको पार्टीबाट समीर दाई जितेर आउँछ भारी बहुमतले।
समीर तामाङ, समीर तामाङ।
एकदम ठोकुवा होइन, काम गरेछु नि, ठोकुवा त के, एकदम काम गरेछु नि, जनताको बिचमा काम गरेछु नि।
तपाईँको ठोकुवा हो यो
हाम्रो एकजना मान्छे मात्रै शरम पिँदा
होइन, भारी बहुमत आउँछ भन्छ, म चाहिँ कति आउँछ ठ्याक्कै तपाईँहरूको ल भन्नुहोस् त, कति सिट आउँछ साथीमा आधार भन्नुहोस् त, माटो कसम खाएर।
माटो कसम खाएर देशैभरिको कति सिट आउँछ भन्नुभयो? ए 2/3 बहुमत आइरहेछ कसम, अहिले थाहा छैन। अहिले यो फेसबुकिया नेताहरूले तपाईँको फेकिरहेछ झुटो झुटो। तपाईँ पत्रकार साथीहरूलाई म भन्छु के, तराईमा गएर हेर्नुहोस्, अहिले पनि यस्तो अवस्थामा छ, तराईको बच्चाहरू होइन स्कुल पढ्न जान्छ, त्यसको खुट्टामा चप्पल हुँदैन, लगाउने लुगा छैन। पटक पटक त्यो नेताहरूलाई भोट दिएर त्यसको घरमा गयो भने तपाईँलाई रुन लाग्छ। त्यस्तो अवस्था व्यवस्थामा यो नेताहरू राखेछ। अझै तपाईँको तराई त समतल जग्गा छ नि, तपाईँको 50,000मा तपाईँले जुन बाटो बनाइदिनुहुन्छ, यहाँ पहाडमा त 5 लाखमा पनि हुँदैन त्यस्तो ठाउँ। तर त्यस्तो ठाउँमा पनि अझै बाटो छैन। 100 वर्षदेखि एउटा बिघी खोला बगिरहेको मेरै गाउँमा महोत्तरी जिल्लाको लोहरपट्टि नगरपालिकामा त्यहाँ 13 करोडको बजेट राखेको 8 वर्ष भइहाल्यो, तर अझैसम्म पुल तयार भए छैन। पुरै खिया लागेर रोड माटो गिटी सब मिसाइरहेछ। त्यहाँ हामीले श्रम गरेर अस्ति पुल बनायो, यत्रो पानीमा हेलेर बच्चाहरू पढ्नको लागि स्कुलमा आउँथ्यो, त्यो जाडोमा हेलिसकेपछि त्यो पानी कलम चलाउनको लागि हात चर्चो यस्तो भइरहेछ। त्यस्तो बच्चाहरूसँग चाहिँ खेलबाड गर्ने त्यहाँको नेताहरू होइन, त्यो पुल श्रम गरेर हामी बनाए अस्ति। त्यहाँको जनताहरू कति खुसी छन् होइन, खेतमा जानको लागि बाटोघाटोमा जानको लागि दैनिक 25 गाउँको मान्छे त्यो बाटो चढ्ने भइरहेको थियो होइन।
त्यो म भिडियो हेरेको थिएँ मैले।
अहिले साइकल मोटरसाइकल समेत हामीले चल्न बनाइदिए त्यो पुल श्रम गरेर, त्यो काम गरेछ नि। त्यो भएर अहिले त हर्क सम्पाङ्गी धरानमा एक्लै गर्दा गर्दै मधेस प्रदेश कता हामी बोर्डरको छेउछाउमा, चारैतिर हाम्रो इन्डियाको बोर्डर छ, त्यहाँको मान्छेहरू पनि अब श्रममा लागिसक्यो, काममा लागिसक्यो, देश बनाउनु पर्छ। हर्कजीको विधानसँग हर्कजीको जुन नयाँ नयाँ तरिकाहरू छन् देश बनाउन,
होइन, विधानमा के छ ल भन्नुहोस् त, तपाईँ चाहिँ अब केन्द्रीय सदस्य हर्क साम्पाङको विधानमा के छ ल भन्नुहोस् तपाईँ, धेरै कुरा के छ भन्नु न, एउटा दुईवटा तिनवटा ल, तिनवटा मात्रै बताउनु।
विधानमा धेरै कुरा छ, धेरै कुरा छ नि। तपाईँको हर्कजीको होइन, हर्कजीको पार्टीमा चुनाव जितेर आएर तपाईँको मन्त्री खान पाउँदैन, जनताको बिचमा काम गर्नुपर्छ। यो चिल्लो गाडीमा बस्ने, एसी कोसामा गएर आराम लगाएर बस्ने त्यो हुँदैन। जनताको बिचमा गएर बेल्चा हान्नुपर्छ है, बेल्चा हान्नुपर्छ, बुझ्नुभयो? त्यस्तै अघि नै प्रधानमन्त्री भएको भए जेन्जीको बेलामा उहाँ झुट बोल्न जानेन, अरू नेता जस्तो झुट बोलेको भए जेन्जी साथीहरू यो सब भ्रष्टाचारीलाई म जे हाल्ने यस्तो उस्तो जसरी आयो नि, एउटा महिला आएर प्रधानमन्त्री बन्नुभयो, यो सबलाई एकै हप्तामा मैले जेल चलान गरिदिन्छु, कसैलाई गर्न सके छैन नि। तर हर्कजी भएको भए अहिले शेरबहादुर देउपा, केपी शर्मा ओली, प्रचण्डजीलाई पनि बेल्चा हनाएर यो सब संसद भवन बनाउन लगाउँछ।
सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
उनीहरूको जर्माना यही छ। यदि अझै पनि हामी 2/3 बहुमत ल्याएर सरकार बनायो भने कि त यिनीहरूलाई बेल्चा हाल्न लगाउँछु जनताको बिचमा, कि त जेल हाल्छु, दुइटै विकल्प छ।
अर्को विकल्प तेस्रो छैन।
होइन, तपाईँले विधानको उनै भन्नु भएन, थाहा नै रहेनछ तपाईँलाई।
विधानको भनिरहेको छु नि, त्यो तपाईँको
त्यो एउटा मात्रै भन्नुभयो तपाईँ।
यतिकै बोलेको होइन, मधेस जातिको मान्छेले त्यो बोल्नु भनेको होइन।
काम गर्छु होइन। त्यसपछि तपाईँको हर्कजीले प्रवृत्ति, प्रकृति, संस्कृति होइन, यसको अर्थहरू व्याख्या गर्दा थुप्रै टाइम जाला होइन। यो सब छ तपाईँको होइन, मेहनत गर्नुपर्छ होइन।
होइन, थाहा छैन भन्नुहोस् न बरु, थाहा छैन भन्नुहोस् न सिधै।
किन थाहा छैन? थाहा किन छैन? थाहा नभएर हुन्छ र? थाहा छ होइन, सबैलाई थाहा छ होइन। बरु पत्रकार साथी तपाईँलाई थाहा छैन होला होइन, त सबै थाहा छ नि, किन थाहा छैन?
कसरी सबैलाई थाहा हुन्छ तपाईँको पार्टीको विधान?
सबै थाहा छ होइन तपाईँको होइन। अब यो देशमा आफ्नै देशलाई देशमा माया गरेर, देशमा श्रम गरेर देशमै काम गर्नुपर्छ, अरूको देशमा जानु पर्दैन होइन। आफ्नै देशमा 77 जिल्लामा फ्याक्ट्री खोल्नुपर्छ होइन। यहाँ काम पाए अरूको देशमा किन जान्छ? यो विधानहरू छ है, हाम्रो विधानहरू छ। यदि 5 वर्षको लागि उहाँ सरकार चलाउन पायो भने हाम्रो देशको जनता होइन, हाम्रो देशको युवाहरू खाडी मुलुकमा गएर अरूको काम गर्छ नि। मलाई यति विश्वास छ, 5 वर्षपछि अरू देशको मान्छे नेपालमा काम गर्न आउँछ, 100%। यस्तो विधान छ उहाँको, कोहीसँग आँट छैन। त्यो भएर एक सुखको तपाईँको बैमानी नगर्ने खालको मान्छे होइन, उहाँ एकदम सोझा साझा मान्छे। उहाँको चाहना पनि राजनीति थिएन, राजनीतिक केपेसिटीले उहाँ बोल्दा पनि बोल्दैन। जुन यथार्थ कुरा छ होइन, चिप्लो चाप्लो बोल्दैन।
जो सही हो।
चिप्लो चाप्लो बोल्न त थुप्रै नेताहरू छ, कति राम्रो राम्रो बोलिरहेछ नेताहरूले होइन, तर राम्रो राम्रो बोल्ने होइन, जनताको घाँटी काट्ने, जनताको पेट काट्ने है।
अनि ओ छोटु पठान, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, बोलीचाली पनि कडा छ होइन, अनि तपाईँ चाहिँ खुलेरै माटोमा लाग्नु भएको छ, तपाईँको कतै ज्यानको खतरा हुनसक्छ।
हजुर
ठाउँ ठाउँमा काङ्ग्रेस एमालेको नेताहरूले अब हामी यो श्रम संस्कृतिमा खुल्ला दिलले लागेको बिना शर्त लागिरहेको समयमा आक्रमण गरिरहेको छ, तपाईँलाई त्यसको डर छ कि छैन?
एकदम के छ तपाईँको, जब देशको नसा लाग्छ नि मान्छेलाई, देशलाई माया गर्ने जब मित्रबाट मन देखिने होइन, एकदम एकदम एकदम।
तपाईँ एकदम भित्रबाटै लाग्नुभएको हो नि।
तर त्यो ठाउँमा
यहाँ सुन्नु न, अब काङ्ग्रेस एमाले अब नयाँ पार्टीहरू, परिवर्तनशील पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीहरू भन्ने धेरै छ होइन। त्यो मध्ये तपाईँलाई ओहो तँलाई हेर, तँलाई त म यति पैसा पनि दिन्छु, तँलाई समानुपातिकमा पनि लग्छु भन्यो भने तपाईँको के हो, त्यसमा जानुहुन्छ कि हुन्न?
अझै
तर तपाईँले जाँदिनँ भन्नुहुन्छ, तर त्यो समय मौका आएपछि मै पनि जान सक्छु त होइन। तर त्यो तपाईँको पैसाको लोभमा लाग्नुहुन्छ कि हुन्न तपाईँ?
मलाई राति
यदि सुन्नुहोस्, श्रम संस्कृति पार्टी भनेको श्रम र संस्कृति, यहाँ सुन्नुहोस् न, प्रश्न पनि सोध्छु म, पत्रकार त होइन, म पनि श्रम यहाँ सुन्नुहोस्, होइन श्रम संस्कृतिमा लाग्ने मान्छेको त 100वटा प्रश्न सोधे पनि त्यसको जवाब दिने शक्ति हुनु पऱ्यो नि त।
पनि तपाईँ खालि प्रश्नै गर्नुभयो भने सुन्नु न, 10वटा एकैचोटि सोधिहाल्यो भने कहाँ याद रहन्छ? एउटा यो होइन, एउटा एउटा जवाब लिनुहोस् न, थुप्रैजना छ नि।
म पनि श्रम संस्कृतिको हो नि त, हो होइन?
हजुर हजुर ठिकै छ, ठिकै छ।
अब त्यसमा चाहिँ तपाईँ कुनै पनि लोभ लालचमा लाग्नुहुन्छ कि हुन्न?
राति मलाई एउटा मिटिङ थियो, एउटा पार्टीको नाम म भन्दैन किन अरूको अब कसरी होइन बदनाम गर्नु मिल्दैन, तर उहाँले चाहिँ एउटा होटलमा बोलाएर होइन, पार्टीको महासचिव साहेबले होइन तपाईँको पार्टीसँग मिलौँ कि तपाईँको धेरै कुराहरू भन्नुभयो होइन, होइन होइन।
हजुर, कुन पार्टीको महासचिवले?
तर हामीले होइन, हामीले उसलाई पनि भनिदियो होइन, उसलाई पनि भनिदियो हाम्रो पार्टी कोहीसँग मिल्नेवाला छैन। मिल्नु भनेको उहीसँग मिल्छु, यो 3 करोड नेपाली जनतासँग मिल्ने प्रयास हाम्रो छ, हामी उहाँसँग मिल्छु। तपाईँको विचारधारा जब हामीलाई लागिहाल्छ, तपाईँ देशको माया गर्ने मान्छे हो, तपाईँको पार्टीको सिद्धान्त राम्रो हो, विधान राम्रो, त्यसपछि तपाईँसँग मिल्छु। तपाईँहरू डकैती गरेको यत्रो ठुलो ठुलो तपाईँले यहाँ चाहिँ भ्रष्टाचारी गर्नुभएछ, अनि तपाईँ नयाँ पार्टी मात्रै खोलेर विचारधारा तपाईँको पुरानै भएर म त्यसमा तपाईँसँग मिल्दैन। अर्को कुरा तपाईँले।